हजुरहरूले दैनिक रूपमा यो चरेस, पितल र तामाका भाँडाहरू युज गर्नुहुन्छ अनि हजुरको घरमा सानो बच्चाहरू र प्रेग्नेन्ट वुमन छन् भने चाहिँ यो भिडियो स्किप नगरिकन हेर्नुहोस् है त। कतिलाई त धेरैलाई थाहा होला यो लिड टेस्टिङको बारेमा, लिड टेस्ट गरिसक्नु भएको पनि छ होला। मैले चाहिँ यो चरेसको थालहरू एकदम धेरै युज गर्थेँ अनि तामाको बोतलमा पानी खान्थेँ, तर मैले चाहिँ यो थन्काइदिइसकेको छु अहिले। हामीले चाहिँ डेली रूपमा यसरी खाँदाखेरि चाहिँ स्वास्थ्यको लागि राम्रो हुन्छ भनेर तामाको बोतलमा पानी खाने, चरेसको थालमा खाना खाने गर्दा चाहिँ हामीले एकदम धेरै लिड खाइरहेको हुँदो रहेछौँ। यो मैले एमाजोनबाट किनेको लिड किट हो। मैले चाहिँ आफ्नो घरमा भएको सबै सामानहरूमा चाहिँ लिड टेस्ट गरेर मैले 2-3 महिना अगाडिदेखि नै मैले थन्काइदिइसकेँ भाँडाहरू चाहिँ। मैले चाहिँ यो चाहिँ हजुरहरू सबैलाई थाहा नभएकोहरूलाई चाहिँ जनचेतना होस् भनेर चाहिँ मैले यो भिडियो बनाएको हो। यसमा चाहिँ इन्स्ट्रक्सन हुन्छ कसरी युज गर्ने भनेर। यसमा चाहिँ यो अरेन्ज कलरको स्वाब छ, यसलाई चाहिँ 1देखि 2 सेकेन्ड चाहिँ पानीमा डुबा अनि त्यसपछि एक्सेस वाटर फाल अनि त्यसपछि चाहिँ 30 सेकेन्ड चाहिँ रब गर भनेको छ। अनि 30 सेकेन्ड रब गर्दाखेरि चाहिँ यसको कलर चाहिँ रेड, भाइलेट अथवा पिङ्क भयो भने चाहिँ त्यो प्रेजेन्स अफ लिड, अनि जस्तो छ त्यस्तै भयो भने चाहिँ त्यो नेगेटिभ भनेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ। सुरुमा मैले यो तामाको भाँडाहरूबाट टेस्ट गर्न गइराखेको छु। तामाको त्यो मानु थियो, त्यो मानुमा चाहिँ मजाले पिङ्क भयो, त्यो चाहिँ मैले निकालिसकेँ। अब यो चाहिँ तामाको त्यो पूजामा राख्ने कलश हुन्छ नि, त्यो कलश हो। यसमा चाहिँ मैले रब गरेँ अनि त्यसपछि यहाँहरूले देख्न सक्नुहुन्छ यो पनि 3-4 सेकेन्ड नहुँदै चाहिँ मजाले पिङ्क भइसक्यो। अनि यो पनि यसमा पनि लिड पोजिटिभ देखियो। अनि त्यस्तै गरी मैले हरेकचोटिमा मैले पानी फेरेको छु, यो धाराको चिसो पानी हो। अनि मैले त्यसपछि अब यस्तै गरेर मैले यो पालामा ट्राई गर्छु। पाला चाहिँ अब पालामा त अब हामीले खाना खाइँदैन, तर बत्ती बालिन्छ, त्यही पनि मेरो क्युरियोसिटीको लागि के छ भनेर चाहिँ मैले यो पालामा पनि गरेको। अनि यो पनि यहाँहरूले देख्न सक्नुहुन्छ, यो कति छिटो 30 सेकेन्ड पुग्नै पर्दैन, 2-4 सेकेन्डमै यो पिङ्क भइसक्यो। अनि त्यो पनि पोजिटिभ भयो। अनि मेन कन्सर्न भनेको तामाको बोतलमा हामीले पानी खान्छौँ नि, त्यो बोतलमा चाहिँ थियो मेरो। अनि ल हेर्नु, तामाको बोतलमा चाहिँ यहाँ हेर्नु, यो 7-8 सेकेन्ड नराख्दै चाहिँ यति मजाले पिङ्क भयो कि यति धेरै हाई लिड हुँदो रहेछ यसमा, झन् यस्तो मजाले पिङ्क भयो होइन। हामीले तामाको बोतलमा खाएको पानी फाइदा हुन्छ भनेर हामीले कति पानी खाइराखेका हुन्छौँ, तर त्यो शरीरमा त्यसले फाइदा त अवश्य गर्दैन, तर हामीले एकदमै धेरै रूपमा लिड खाइरहेको हुँदो रहेछौँ। अनि यो जग चाहिँ मसँग 5-6 वर्ष अगाडिदेखि नै थियो। हामीले पहिला यसमा धेरै पानी खान्थ्यौँ। यो जग चाहिँ 1-2 वर्षदेखि मैले थन्काइदिएर राखेको थिएँ, यो सफा गर्न झ्याउनी एकदम कालो भइराख्ने भनेर। यसमा पनि एकदमै धेरै हाई लिड पोजिटिभ आयो। अब लिड खाएर के हुन्छ भन्ने त हामीले गुगल गर्न सक्छौँ। यसका धेरै बेफाइदाहरू छन्, स्पेसल्ली किड्स र प्रेग्नेन्ट वुमनहरूको लागि हजुरहरूले गुगल गर्न सक्नुहुन्छ। पार्ट 2 हेर्नु होला है त अर्को।